आज चाहिँ हामी 9.4 को गर्छौँ एक्सर्साइजको र यो चाहिँ पार्ट 2 जहाँ 6, 7, 8 हुनेछ हाम्रो। र 6 को पनि हरेक सोल्युसन्स चाहिँ प्रपर वेमा हुनेछ र 6 को फुल एक्सप्लेनेसन हुनेछ यो भिडियोहरूमा, किनकि अहिलेसम्मको वान अफ the tough जस्तै नै छ 6 को। र क्वेसन्स हेर्न सक्नुहुन्छ, let's resolve into factors भनेको छ। र यो क्वेसन्सको सल्भ गर्नुभन्दा अगाडि नै मैले यहाँ युज गर्ने फर्मुला लेखिदिएको छु दुईटा, a square plus b square equals to a plus बीको whole square minus 2ab or a minus बीको whole square plus 2ab, र अर्को चाहिँ a square minus b square, त्यो भनेको चाहिँ a plus b a minus b। यो फर्मुला किन लेखेको भन्दा यही फर्मुला हामीले यहाँ युज गर्छौँ। हामीले पहिला a square plus b स्क्वायरको फर्ममा लिएर जान्छौँ, त्यसपछिबाट ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लिएर गएर एन्सर निकाल्छौँ। र इम्पोर्टेन्ट पनि छ यो। यता क्वेसन चाहिँ हेर्न सक्नुहुन्छ, एक्सको power 4 plus x square y square plus वाइको पावर 4 छ। यो बिचको पार्टलाई चाहिँ हामीले यो 6 को गरिन्जेल चाहिँ साइडमा राखिदिन्छौँ कि यतापट्टि साइडमा, यता हेर्न सक्नुहुन्छ। र थर्ड टर्म्सलाई चाहिँ यता ल्याएर फर्मुलामा कन्भर्ट गर्छौँ र यसलाई चाहिँ सब्ट्र्याक्ट गरेर अनि फेरि माइनसवाला फर्ममा लिएर जान्छौँ। त्यस्तै गरी यता हेर्नुहोस्, एक्सको पावर 4 छ, एक्स त्यो भनेको एक्स स्क्वायरको होल स्क्वायर प्लस वाइको पावर 4 छ, त्यो भनेको वाइ स्क्वायरको होल स्क्वायर प्लस अनि रहेको कि एक्स स्क्वायर वाइ स्क्वायर। मैले अघि भनेको थिएँ हामीले चाहिँ बिचको पार्टलाई साइडमा राख्छौँ। र यता हेर्नुहोस् त, ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा गइसक्यो र त्यो भनेको ए प्लस बीको whole square minus 2ab हो। र त्यही नै गर्छु मैले, एक्स स्क्वायर प्लस वाइ स्क्वायरको होल स्क्वायर जुन ए भयो, ए प्लस बीको होल स्क्वायर भयो, र माइनस 2ab भनेको छ, त्यो भनेको 2 एक्स स्क्वायर वाइ स्क्वायर छ plus x square y square, र माथिको एज it is भइसक्यो। र माइनस यो 2 एक्स स्क्वायर माइनसमा छ र अर्को एक्स स्क्वायर वाइ स्क्वायर चाहिँ प्लसमा छ, र ठुलो के को छ माइनसको, माइनस लेख्ने, र माइनस प्लस गर्दा माइनसै हुन्छ र सब्ट्र्याक्ट गर्दा एक्स स्क्वायर वाइ स्क्वायर आउँछ। र ए स्क्वायर प्लस बी स्क्वायरको काम सिद्धियो। अब काम रह्यो ए स्क्वायर माइनस बी स्क्वायरको। हेर्न सक्नुहुन्छ यो फर्मुलामा गइसक्यो, यसलाई ए स्क्वायर माइनस यो बी स्क्वायरमा लान मिल्ने भइसकेको छ। र ए स्क्वायर माइनस बी स्क्वायर भनेको a plus b a minus b हो, र a minus b a plus b, clearly हेर्न सक्नुहुन्छ। त्यस्तै गरी बीको पनि सेम छ। बीको चाहिँ कन्फ्युजिङ पार्ट चाहिँ यहाँनिर चाहिँ यो 1 स्क्वायर हुनसक्छ। र एउटा याद राख्नुपर्ने कुरा चाहिँ जतिसुकैको स्क्वायर क्युब पावरमा 10,000 जतिसुकै आओस्, 1 छ मुनिपट्टि भनेदेखि त्यो 1 हुन्छ। त्यही भएर यहाँ 1लाई मैले बिचमा राखेर यो साइड बिचकोलाई चाहिँ साइडमा राखिदिएको हो। र हेर्न सक्नुहुन्छ तपाईँले एन्सर क्लियरली। त्यस्तै गरी सीको पनि हेर्न सक्नुहुन्छ। यो मेन कुरा चाहिँ साइनमा चाहिँ अलिकति ट्रिकी छ है, के गर्दा एन्सर आउँछ त्यही नै गर्नुपर्ने हुन्छ। र फर्मुला दुईटा छ र फर्मुला पनि त्यही अनुसार युज गर्नुपर्ने हुन्छ। यता हेर्नुहोस् त, एक्सको पावर 4 छ plus 7 x square y square plus 16 वाइको पावर 4 छ। अब मैले चाहिँ ब्रेकडाउन गर्छु, एक्सको स्क्वायरको होल स्क्वायर प्लस 16 भनेको 4 को भयो र वाइको स्क्वायरको होल स्क्वायर प्लस मैले अघि भने जस्तै बिचकोलाई साइडमा राख्ने 7 एक्स स्क्वायर वाइ स्क्वायर। यता हेर्न सक्नुहुन्छ यो भनेको a square plus b square हो र त्यसको फर्मुला के भन्दा ए प्लस बीको whole square minus 2ab। हेर्नुहोस् कम्पोनेन्ट टर्म्सहरू र यिनीहरूको प्रोडक्ट गर्दाखेरि के आउँछ त x square plus 4 y स्क्वायरको whole square जुन यो ए प्लस बीको होल स्क्वायर भयो र माइनस यो अघिको जुन 2ab थियो त्यो गर्दाखेरि कति आउँछ minus 8 x square y square plus 7 x square y square छ। र अर्को ख्याल गर्नुपर्ने कुरा, यदि मैले यहाँनिर माइनस राखेर यहाँ प्लस गरेको भएदेखि यो दुईवटा प्लस हुन्थ्यो र प्लस गर्दा कति हुन्थ्यो 15 हुन्थ्यो है। 15 कुनैको स्क्वायर हुन्छ हुँदैन, त्यही भएर यो गर्दा चाहिँ अलिकति दिमाग लगाउनु पर्ने र ध्यान दिनुपर्ने कुरा हो। र मैले यता माइनसवाला फर्मुला युज गर्दा यो माइनस छ यो प्लस छ र ठुलोको साइन हुने कारणले यो गर्दाखेरि 1 हुन्छ, 1 को स्क्वायर जति नै हुन्छ मैले अघि भनिसकेँ। र यो as it is x square y square जुन कारणले हामी नेक्स्ट स्टेपमा जान सक्छौँ। यहाँनिर चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। अनि यता हेर्नुहोस् त, x square plus 4 y स्क्वायरको whole square minus x वाइको होल स्क्वायर, यो अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो र यसलाई a plus b a minus बीको फर्ममा लिएर जाने हो। यो भनेको ए माइनस बी हो, यो भनेको ए प्लस बी हो। क्लियरली हेर्नुहोस्।
त्यस्तै गरी बाँकी पनि सेम छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर। र मैले चाहिँ ई को चाहिँ एक्सप्लेन गरेँ, डी को चाहिँ तपाईँहरूले त्यहाँ क्लियरली हेर्न सक्नुहुन्छ, अगाडि गएर जस्तै छ। यीमा चाहिँ तपाईँहरू अलिकति कन्फ्युज हुन सक्नुहुन्छ कि भन्ने लागेको हो। र यता हेरौँ त, छन त यो पनि सेम नै छ। एक्स स्क्वायरको होल स्क्वायर प्लस 3y स्क्वायरको होल स्क्वायर, 9 भनेको 3 को हो, त्यही भएर। र यसलाई साइडमा राखिदिउँ र ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा गयो र एक्स स्क्वायर प्लस 3y स्क्वायरको whole square minus 2x square dot 3y square र माइनस 3x square y square, यो जस्ताको त्यस्तै लेख्छौँ र यो मल्टिप्लाई गरेर नेक्स्ट स्टेप जान्छौँ। 2 3 जा 6 हुन्छ, 6x square y square र माइनस 3x square y square हुन्छ र यो दुईवटा माइनस माइनस प्लस हुन्छ, साइन चाहिँ माइनस हुन्छ र जोड्दाखेरि 9x square y square आउँछ। र यता हेर्न सक्नुहुन्छ यो फेरि फर्मुलामा गइसकेको छ, a square minus b square, किनकि 9 भनेको 3 को स्क्वायर हो। र फर्मुलामा जाँदै गर्दाखेरि यसको प्रपर एन्सर चाहिँ यसरी हुन्छ, x square plus 3y square minus 3x square x square plus 3y square plus 3xy। र एफको पनि सिमिलर नै छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, सजिलो छ, सेम प्रोसेसबाटै गर्ने हो। र एन्सर प्रपरली हेर्न सक्नुहुन्छ भिडियो पज गरेर। 0 एचमा पनि गर्नुपर्ने सेम नै छ, त्यो फरक भन्ने चिज केही पनि छैन। तपाईँहरूले राम्रोसँग भिडियो हेर्न सक्नुहुन्छ पज गरेर। र आईको चाहिँ मैले दुईवटा तरिकाले गरेको छु र यो दुईवटा तरिकाले गर्दाखेरि दुईवटामा जुन तरिकाले गर्दा पनि हुन्छ पहिलो कुरो, र बुकमा भएको तरिकाले यो तरिकाले गऱ्यो भने चाहिँ बुकमा भएको एन्सर आउँछ र माथिको तरिकाले नै हामीले गर्न चाहिँ पाउँछौँ है। अब तपाईँहरूले यो गर्नुभएको छ र बुकको एन्सर आएको छैन भनेदेखि तपाईँहरू राइट नै हुनुहुन्छ र यो तरिकाले गर्नुभएको छ भने नि ठिक छ, यो तरिका बुकको एन्सर आउँछ। र यसको चाहिँ म सानो एक्सप्लेनेसन गर्छु। 4a को power 4 minus 13a square b square plus 9b को पावर 4 ब्रेकडाउन गर्दा के हुन्छ, 2a स्क्वायरको whole square plus 3b स्क्वायरको whole square minus 13 उतापट्टि साइडमा छ है। र 2a square minus 3b स्क्वायरको whole square यो हामीले फर्मुलामा लिएर गएको हो। ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला मैले अघि पनि भनेको थिएँ, दुईवटा फर्मुला छ, हामीले यो अर्कोवाला फर्मुला चाहिँ ट्राई गरेको, जहाँ चाहिँ ए माइनस बीको whole square plus 2ab हुन्छ र 2 अनि ए भनेको 2a square भयो र बी भनेको 3b square भयो र माइनस 13a square b square भयो। र यो हेर्न सक्नुहुन्छ ए स्क्वायर ए माइनस बीको होल स्क्वायर नै छ र यो प्रोडक्ट गर्दाखेरि 2 2 जा 4, 4 3 जा 12, यहाँ 12 a square b square हुन्छ र यो प्लसमा छ यो माइनसमा छ। र नेक्स्ट स्टेपमा चाहिँ यसको एन्सर के आउँछ भन्दा a square minus b square आउँछ र यो अगाडिकै प्रोसेसले रिपिट हुन्छ अगाडि गरेको तरिकाले। र अर्को स्टेप चाहिँ के हो भन्दाखेरि सेम तरिका हो तर फर्मुला हाल्ने तरिका मात्र अलिकति फरक हो, किनकि हामीसँग दुईवटा फर्मुला छ र दुईवटा मध्ये जुन पनि युज गर्न पाइन्छ। अघिको फर्मुला मैले यहाँ माइनस हालेको थिएँ भने यहाँ चाहिँ अब प्लसवाला फर्मुला हो, हेर्न सक्नुहुन्छ। माथिको स्टेप त सेम नै भइहाल्यो र यहाँ कुन फर्मुला हाल्छु भन्ने कुरा हो कि 2a square plus 3b स्क्वायरको whole square minus, मैले अघि यहाँ प्लसवाला हालेको थिएँ माथिपट्टि, यहाँ माइनसवाला हाल्छु र माइनस हाल्दाखेरि पनि आउने त 12 a square b square नै हो, तर अबको स्टेप चाहिँ चेन्ज हुन्छ यतापट्टिमा चाहिँ। अघि चाहिँ ए स्क्वायर बी स्क्वायर मात्र आएको थियो प्लस फर्मुला हाल्दा, अब माइनस गर्दा त माइनस माइनस त प्लस हुन्छ, 25 हुन्छ, 25 भनेको 5 को स्क्वायर हो र लास्टमा हाम्रो यति हुन्छ एन्सर। भिडियो राम्रोसँग पज गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी 7 को चाहिँ हामीले योभन्दा अगाडि पनि गरिसकेको छौँ र यसको बारेमा त्यति गाह्रो पनि छैन, एउटै फर्मुलाले हुन्छ यहाँ चाहिँ एन्सर। र त्यो फर्मुला चाहिँ के हो भन्दाखेरि a square minus b square, जुन भनेको a plus b a minus b हो। र क्वेसन के छ भन्दा 25 को स्क्वायर माइनस 15 को स्क्वायर छ र हेर्न सक्नुहुन्छ यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, त्यो भनेको के हो a minus b a plus b अनि a minus b a plus b, यो गर्दाखेरि 10 आउँछ, यो दुईटा जोड्दा 40 र 10 इन्टु 40 भनेको 400 हो। सेम त्यस्तै तरिकाले बी सी र डी पनि छ, हेर्न सक्नुहुन्छ यहाँ, केही पनि गाह्रो छैन। इएफजी त्यो पनि सिमिलर नै छ, त्यस्तो गाह्रो केही पनि छैन। 51 भनेको 50 प्लस 1 हो, 49 भनेको 50 माइनस 1 हो। र यसलाई चाहिँ अघिकै फर्ममा लिएर जाँदाखेरि फर्मुला हालिदिने, इजिली हेर्न सक्नुहुन्छ तपाईँले। र योभन्दा अगाडि पनि हामीले गरिसकेको छौँ यो।
त्यस्तै गरी अब एचको हेर्नुहोस्, एचको पनि सेम छ, 103 भनेको 100 प्लस 3 हो, 97 भनेको 100 माइनस 3 हो र फर्मुलामा लिएर जाँदाखेरि हाम्रो एन्सर आउँछ। र अब 8को हेरौँ त, 8को पनि इजी छ, योभन्दा अगाडिको जस्तो फिगरको जस्तो गाह्रो चाहिँ छैन, यो सबभन्दा इजी छ ओभरअल हेर्ने हो भनेदेखि। फिगरबाट चाहिँ find the area of shaded region र using formula a square minus b square equals to a plus b a minus b भनेको छ। र हामीलाई फिगर पनि दिएको छ, सानो स्क्वायरमा चाहिँ रेड कलर लगाएको छ जुन चाहिँ हाम्रो स्याडेड रिजन भयो, अनि अर्को चाहिँ ठुलो स्क्वायर छ जुन बाहिरपट्टि छ 12। अब यसलाई गर्ने प्रपर तरिका चाहिँ यता हेर्न सक्नुहुन्छ, solution area of shaded region दिने, ठुलो स्क्वायर भनेको 12 स्क्वायर भयो र सानो चाहिँ 3 स्क्वायर भयो र 12 स्क्वायर माइनस 3 स्क्वायर गरिदिएको छौँ र 12 माइनस 3 12 प्लस 3 फर्मुलामा लिएर गएको र 9 इन्टु 15 गर्दा 135 cm square आउँछ। र यहाँ 12 स्क्वायर र 3 स्क्वायरको रिजन लेख्नु सोध्नुहुन्छ भनेदेखि यो 12 को जुन बाहिरपट्टिको भाग छ त्यो त 12 हो र अर्को कुरा यो फिगर स्क्वायरको एल स्क्वायर हुने कुरा त फिक्स हो, हामीले पहिला पनि गर्थ्यौँ नि सानो बेलामा, यसमा चाहिँ फर्मुला युज गर्नु पर्यो त्यो अलग कुरा हो, तर हामीले सानोमा के गर्थ्यौँ भन्दा एरिया अफ बिग पार्ट र एरिया अफ स्मल पार्ट गरेर ठुलोबाट सानो घटाउँथ्यो नि, यो पनि सेम नै हो। र अर्को तरिकाले बुझ्नुहुन्छ भनेदेखि यो चाहिँ स्क्वायर खालको एउटा पिज्जा रहेछ र तपाईँले चाहिँ एउटा स्लाइस खानुभयो र कति रह्यो रिमेनिङ पार्ट्स चाहिँ भनेर बुझ्दा पनि हुन्छ, जुन तरिकाले बुझ्दा नि हुन्छ, तर आफूले बुझ्नु पर्यो र गर्न सक्नु पर्यो। र त्यस्तै गरी बीको पनि सेम छ, हेर्न सक्नुहुन्छ, area of shaded region 18 square minus 5 square गर्ने र फर्मुलामा लिएर गएर गरेको मात्र हो, अरू केही पनि होइन। पहिला चाहिँ हामीले यत्तिकै गर्थ्यौँ, पहिला 18 को स्क्वायर निकाल्थ्यौँ, 5 को स्क्वायर निकाल्थ्यौँ अनि माइनस गर्थ्यौँ। यहाँ चाहिँ अब डाइरेक्टली फर्मुलाले गर्छौँ, त्यस्तो लामो एन्सर आउँदैन, त्यति हो। त्यस्तै गरी CDEF सबको एन्सर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र एउटा कमन मिस्टेक चाहिँ नगर्नु होला, मैले चाहिँ यहाँ गरिसकेँ, तपाईँहरूले चाहिँ यो रिपिट नगर्नु होला। यहाँ युनिट लेख्दाखेरि अलिकति ध्यान दिनु होला है, किनकि यसले पनि मार्क्स क्यारी गर्छ र कहिलेकाहीँ मुड अनुसारको मार्क्स चेक गर्दै जाँदाखेरि यसले नै 0.5 काट्न पनि सक्छ। यस्तो कुरामा चाहिँ केयरलेस नगर्नु होला। अरू त्यस्तै हो। र आजको भिडियो कस्तो लाग्यो फिडब्याक दिन नबिर्सिनु होला। Thank you.